हामीसँग यो पार्टी निर्माणमा सहभागी हुनुभएका सम्पूर्ण नयाँ साथीहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो धेरै धेरै शुभकामना, स्वागत पनि। यहाँहरूले एउटा सानो प्रक्रिया चाहिँ पुरा गरिदिनु होला, किनभने त्यहाँ बाहिर हाम्रो मेम्बरसिप डेस्क छ, त्यहाँ गएर मेम्बरसिप फर्म पनि भरिदिनु होला अहिले, नत्र पछि फेरि यताउता भइन्छ, अलिकति गाह्रो हुन्छ, त्यति दुःख गरिदिनु होला। तर त्यसबाहेक मैले एउटा भन्न खोजेको कुरा के हो भने, केही पहिला त्यहाँको गाउँ विकास समितिको अध्यक्ष भइसक्नुभएका, दुईचोटि निर्वाचित अध्यक्ष भइसक्नुभएका भीमप्रसाद अधिकारी र उहाँ सँगसँगै 150 सुरुङ्गाका साथीहरू, युवाहरू, वयस्कहरू, ज्येष्ठ नागरिकहरू अब हामी बिबेकशिल साझा पार्टीमा लाग्ने भनेर प्रतिबद्धता व्यक्त गरेर हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम पछि पनि हामी केही समय सम्पर्कमै रह्यौँ र अहिलेको घटनाले उहाँहरूलाई अलिकति यो के हो, आजको कार्यक्रममा जाउँ, सुनौँ अनि साँच्चीकै फारम भर्ने काम चाहिँ त्यसपछि गरौँला भनेर उहाँहरूले भन्नुभएको थियो। र उहाँहरूले आज एउटा फाइलमा 63 जना सुरुङ्गाका साथीहरूको सबैको फारम भरेर फोटो राखेर दस्तुरसहित 63 जनाको लिएर आउनुभएको रहेछ। र अघि हाम्रो पहिलो चरणको कार्यक्रम सुनेपछि उहाँहरू विश्वस्त हुनुभयो, जाने बाटो यही हो भनेर। र तपाईँहरूप्रति हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र सुरुङ्गाबाट 5 जना 6 जना भीमजी लगायतका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई एकचोटि म मञ्चमा आइदिन आग्रह गर्छु। र अहिले जो साथीहरू यहाँ मञ्चमा आउनुभयो र जो सुरुङ्गामा हुनुहुन्छ, झापामा अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू हाम्रो अनिल भेटवालजीको लागि खम्बा हो, झापाको र सिङ्गो प्रदेश 1को खम्बा हो। तपाईँहरूले झापालाई र सिङ्गो प्रदेश 1लाई साँच्चीकै एउटा नमुना प्रदेशको रूपमा प्रस्तुत गरिदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। धेरै धेरै शुभकामना र धेरै धेरै हामी आभारी छौँ तपाईँहरूप्रति। धन्यवाद।
अग्रज हाम्रा नेताहरूले उहाँहरूलाई आमन्त्रण त गर्नुभएको छ, तर म यहाँ एउटा सुझाव दिन चाहन्छु। अब उहाँहरूले बिबेकशिल नेपाली दल भनेर त्यो 60 40 50 50 को हिस्सा खोज्ने गरी कुनै पनि हालतमा यस पार्टीमा समाहित हुने मौका पाउनुहुन्न। हामीले विगतमा नेपालको इतिहासमा देखेका छौँ, नेकपा र नेकपा एमाले समाहित हुँदा पनि आज त्यहाँभित्र पनि 50-50 70-30 को हिस्सा देखिन्छ भने काङ्ग्रेसमा पनि रामचन्द्र पक्षधर, शेरबहादुर पक्षधर भनेर चिनिन्छन्। अब यस्तो बिबेकशिल साझा पार्टीमा कदापि हुनु हुँदैन। गएर गइसकेका गइसके, एक मरे हजार जन्माउने लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्छ, न कि तिनीहरूलाई पर्सेन्टेज दिएर लिफित्याउनु हुँदैन भन्ने म मान्यता राख्न चाहन्छु। यस विषयमा।
सुईको धारमा फाटेको मलाई पहिल्यै थाहा छ। उहाँको साला मेरो धारामा मेजर हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ मेरो भिनाजु एक डोसिया छन्, उनलाई ह्यान्डल गर्ने मान्छे भएन भने उहाँ खराब छन् भनेर मलाई पहिल्यै सङ्केत दिनुभएको थियो।
सुशासन र भ्रष्टाचारको विरोध हुन्छ। अभियान हामी धेरै किसिमका विषयहरूमा गर्छौँ, रूप रङ्गहरू फरक होलान्, तर केन्द्रमा चाहिँ सुशासन हुन्छ र भ्रष्टाचार विरोधी अभियान हुन्छ र त्यसको नेतृत्व चाहिँ हाम्रो किशोर थापाज्यूले गर्नुहुन्छ। उहाँ जस्तो व्यक्तित्व हाम्रो पार्टीमा भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न र सुशासनको प्रवर्धनको लागि अभियान चलाउन उहाँभन्दा बेटर हामी सबै साथीहरू उहाँको वरिपरि गोलबद्ध हुँदाखेरि त्यो अत्यन्त प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास हो र हामी त्यसको बारेमा अब छिटै केही रणनीतिहरू बनाएर हामी अगाडि आउँछौँ। शैक्षिक संस्थाहरू धराशायी हुने कुरा हेर्नुहोस्, यो मैले अघि पनि भने, नेपाली समाजलाई यति नराम्रोसँग राजनीतिकरण गरियो, जहाँ राजनीति हुनै पर्थेन ती ठाउँहरूमा हामीले राजनीति प्रवेश गराइदियौँ। त्यसले गर्दा हाम्रै छोराछोरीको भविष्य हामीले विदेशमा देख्नुपर्ने अवस्था सृजना भयो। नेपालमा होइन, विदेशमा देख्नु पर्यो। किनभने हामीले दक्ष जनशक्ति उत्पादन गर्न सकेनौँ। दक्ष जनशक्ति उत्पादन नगरिकन देश रूपान्तरण हुँदैन। त्यसै कारणले गर्दाखेरि यो शिक्षा भन्ने विषय चाहिँ हाम्रो पार्टीको प्रधान एजेन्डा मध्येको एउटा हुन्छ, गुणस्तरीय शिक्षा। र यसको बारेमा हामीले स्पष्टसँग भनिसकेका छौँ र तपाईँहरू गर्वका साथ भन्न सक्नुहुन्छ, आफूलाई समाजवादी र कम्युनिस्ट भन्ने दलहरूले 60-70 वर्षमा स्पष्टसँग नभनेको कुरा हामी भनिरहेछौँ। त्यो भनेको के हो भने शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता आधारभूत आवश्यकता मूल रूपमा राज्यको दायित्व हुन्छ, मूल रूपमा राज्यकै दायित्व हुन्छ। यो तपाईँहरू सबैले गाउँ गाउँमा भन्नुभयो हुन्छ। यो एजेन्डा स्थापित गरेको हामीले नै हो। त्यसै कारणले गर्दाखेरि हामीले कल्याणकारी लोकतन्त्र भन्छौँ र शिक्षालाई, यो शैक्षिक क्षेत्रलाई चाहिँ धराशायी हुनबाट बचाउनको लागि हाम्रा अभियानहरूले पनि भविष्यमा सहयोग गर्छ र हामी नै नेतृत्वमा पुग्ने स्थानमा आयौँ भने त यो हाम्रो प्राथमिकताको एकदमै उच्च तहमा बस्छ। अब यो राष्ट्रिय भेला काठमाडौँमै किन अन्त किन हुन सक्दैन भनेर भन्नुभयो। अघि पनि मैले मेरो मन्तव्य दिने क्रममा भनेको थिएँ, हामी तपाईँहरू कहाँ आइपुग्नु पर्थ्यो, तर तपाईँहरूलाई हामीले काठमाडौँ बोलाउनु पर्ने स्थिति किन आयो यो पटक भने हामीले छोटो अवधिमा सबैलाई बोलाएर सबै यो स्थिति, वस्तुस्थिति के हो भनेर सुनाउनु थियो। त्यसै हुनाले हामीले काठमाडौँमा गऱ्यौँ। तर 3 महिना अगाडिको प्रशिक्षण त हामीले सातै प्रदेशमा गरेका हौँ। त्योभन्दा केही समय अगाडि गोपीजी र म र हाम्रो प्रदेश 7 का केही साथीहरू हामीले प्रदेश 7 को 6-7 वटा जिल्ला यात्रा गऱ्यौँ। त्यसो हुनाले हामी त्यहाँ पनि आउँछौँ र त्यस्ता भेलाहरू भविष्यमा बाहिर पनि हुन्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। अर्को जवाफ चाहिँ पाइसक्नुभयो तपाईँहरूले। अघि पनि त्यहाँ साथीले सोध्नु भएको थियो। यसमा हामीले स्पष्टसँग बुझ्नुपर्ने कुरा के हो भने कूटनीतिमा कैयौँ कुराहरू दुई तहमा हुन्छ। हामीलाई सुस्तामा गएर अहिले जुलुस निकालौँ भन्दा हाम्रो रगत तात्न त सक्छ, तर त्यसले समस्या समाधान गर्छ कि गर्दैन भन्ने हो। प्रचण्डले नयाँ बानेश्वरमा एउटा मिटिङमा अब हामी मालिकहरूसँग मात्रै वार्ता गर्छौँ भनेर भन्नुभयो, तर मालिकहरूले त उहाँलाई त गन्दै गर्नु भएन। उहाँले कुनै बेला भन्नुभयो अब हामी सुरुङ युद्ध गर्छौँ भनेर भन्नुभयो, भन्दाखेरि बर्र ताली त पिटियो होला, तर सुरुङ युद्ध त हुन सक्दैन थियो। त्यसो हुनाले यस्ता अनावश्यक रूपमा उचालेर मान्छेहरूको भावनालाई उद्वेलित गर्ने कुरा हामी गर्दैनौँ। परिपक्व कूटनीति र परिपक्व राजनीति के हो भनेदेखि हरेक देशका, हाम्रो त सधैँ भारतसँग समस्या छ, चीन त 14वटा देशबाट घेरिएको छ, 14वटै देशसँग विविध प्रकृतिको समस्या छ। तातिएर उचालिएर ती समस्याहरू समाधान हुँदैन। हामीले समस्या समाधान गर्ने भनेको के हो भने सीमा मिचिएका कुराहरू हुन् अथवा अन्य वैदेशिक हस्तक्षेपका कुराहरू हुन्, त्यसलाई परिपक्व कूटनीतिक ढङ्गबाट ह्यान्डल गर्नुपर्छ। त्यसलाई अहिले फाइदा हुन्छ भनेर यो हलमा तपाईँहरूले बर्र ताली पिट्ने कुरा भनिदिने अनि भोलिपल्ट चाहिँ बिहानै खुसुक्क मोटर लिएर राजदूतावासभित्र पस्ने काम हामी गर्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो हो भारतसँगका सीमाका समस्या छन्, व्यापार पारगमनका समस्या छन्, वैदेशिक हस्तक्षेपका अन्य समस्याहरू छन्, यो विविध समस्याहरू छन्, तर यसलाई परिपक्व कूटनीतिक सुझबुझले र त्यस्ता सुझबुझपूर्ण व्यक्तित्वहरू संलग्न गरेर यस्ता विषयहरूलाई ह्यान्डल गर्नुपर्छ।